काङ्ग्रेसको भन्यो नि त, टेरामस बस्नेत, स्काउट खड्का, होइन, शरणार्थी राणा, भुटानी खाँड भनी नि, गिरिबन्धु ओली, ओम्नी ढकाल, हेप्नी बास्कोटा, होइन, आठाने पौडेल, पानीट्याङ्की पोखरेल भनेर भन्यो भने यो मागा फुइँहरूलाई सिद्ध्याएकै हो, त्यो त मान्नै पर्छ। तर रवि लामिछानेलाई आएको होइन नि भोट, फेरि रवि लामिछानेले ठुलो हुनु पर्दैन नि राजसभाले, रवि लामिछानेलाई भोट आएको होइन नि। त्यो एउटा के छ भनेदेखि गाउँमा एउटा मान्छे आएछ अरे बाहिर, लाउरे फर्केर आएको, सबै तिनटै नेताहरू जति जम्मै गाउँमा भएका तिनवटा नेताहरू तिनटैको कुरो मात्रै काट्दा रहेछन्। एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, म राम्रो अरू खत्तम, म राम्रो अरू खत्तम भन्दा रहेछन्। त्यस पछाडि गएर ऊ गएर उम्मेदवार दिएछ
लाउरे गएर।
लाउरे गएर। अनि लाउरे गए पछाडि उम्मेदवारी दिएको 10 दिन पछाडि चुनाव भयो, उम्मेदवारी दिएको 10 दिन चुनाव झ्यार्लापै उसले जितिएछ। ए बाबा, तपाईँ अस्ति आएर गाउँले चिनेकै छैनन्, तपाईँले चुनाव जित्नुभयो होइन, तपाईँमा के खुबी छ यस्तो भनेछ। मसँग खुबी भएकै होइन, गाउँलेले मलाई चिनेर भोट हालेकै होइन, गाउँलेले यिनीहरूलाई चिनेर मलाई भोट हाले, यीबाट आएछन् भन्ने कुरो त गाउँलेलाई थाहा छ नि त। ज्ञानेन्द्र शाहीलाई यति बेला यी दलहरूका विकृतिका निम्ति यी दलहरूलाई गाली गर्नलाई ज्ञानेन्द्र शाही उपयुक्त पात्र हुन्। उनी जति निडर, प्रश्न भन्ने र त्यो पेटा पाप नराखिकन भन्ने मान्छे उनी हुन्। तर ज्ञानेन्द्र शाहीलाई अहिले सुझाव पनि जिम्मेवारी त्यहाँ दिन सिद्धिन्छौ नि, पहिला जिम्मेवारी लिन सक्ने ठाउँ पनि बनाउनलाई अब त्यसको पनि तालिम लिएर बस्यो हुन्छ ज्ञानेन्द्र शाहीले। त्यही देशलाई केही गर्नुपर्छ भन्ने चाहना व्यक्त गरेका देखिन्छ रवि लामिछानेले, छ नि त। भनेदेखि स्वागत नेपालहरूको शब्दहरू सुन्ने हो भनेदेखि होइन मान्छे नबिक्ने खाले देखिन्छन्, होइन, उनी बिक्दैनन्, होइन, घमण्ड छ, त्यसकारण उनले कसैको खाँदैनन्, त्यही भएर घमण्डी भन्छन् अरूले। घमण्डी त हुन्छ मान्छे, अर्का लिनु छैन, खानु छैन, होइन, नजाने छैन, होइन।
दुर्गा प्रसाईमा के देख्नुहुन्छ त्यस्तो?
दुर्गा प्रसाईमा पनि छ अलिकति घमण्ड, उनी पनि सफल, एउटा क्षेत्रबाट सफल भएर आएका मान्छे हुन्। रविको राम्रो कामलाई मैले नराम्रो भन्नु परेन, काङ्ग्रेसले राम्रो गरे पनि भनिदियो भयो, यस शेरबहादुरको जस्तो हुनुपर्छ, चुपो लाएर भयो भने खुसखुस गर्ने, अर्काले सिद्ध्याउने भने पनि भयो। जसलाई गाली गर्ने नि पाइएको छ, जसले राम्रो काम गर्यो भने सल्युट भन्न पाइएको छ, होइन। कसैले अनुशासन कारवाही गर्दैन, भीमरावको जस्तो निकालेर छोड्दैन, पार्टीबाट निकाल्ने कसैको दम छैन, होइन।
भीमरावलाई निकालेर भीमरावलाई फाइदा भयो कि एमालेलाई फाइदा भयो?
भीमरावलाई फाइदा भयो, एमालेलाई घाटा भयो, घाटा भयो।
घाटा भयो? कति घाटा भयो?
एमालेको घाटा त पछि अब सिट गर्नर भन्नुपर्छ, अब अरूमा त के छ र? घुस खान पाएन भने घुस घाटा, सिट आएन भनेदेखि सांसद घाटा, सुकुम्बासीका पूर्जा बोकेर हिँड्न पर्ने दिन, सुकुम्बासी समस्या समाधान गर्छु भनेर पूर्जा बोक्ने सरकार, होइन। अनि अहिले बैङ्कबाट मान्छेलाई व्यक्तिगत रूपमा पूर्जाविहीन बनाउँदै लिएर जाने, यो त राष्ट्रिय सवाल, राष्ट्रिय समस्या, अनि यो त गर्न नहुने काम रहेछ भन्ने कुरा त अब त जनताले बुझ्यो नि त। त्यसकारण अब नेताको रूपमा स्थापित गराइदियो। सांसदमा नेपाली काङ्ग्रेसबाट सांसद उठेर आउने यी मेरा जम्मै साथीहरू हुन्, होइन। त्यो गरे। अनि मलाई पत्रकारले सोधे, त भाग नपाएर आएको हो भनेर भन्थे। अब के जवाब दिने? भाग नपाएको नि हो, होइन। यिनलाई नमस्कार मात्रै गर्नुपर्ने, यिनले भनेको काम कहिले पनि नगर्ने, गाउँलेलाई एउटा आश्वासन दियो, पार्टीले त्यो गर्न दिँदैन, दिकाएर छोड्यो। अनि त्यस पछाडि एउटै जवाब दिएको थिएँ, होइन, यी नमरी पालो नआउने, यिनलाई काल कहिल्यै नआउने। त्यो भएर मैले चढ्दै आएको हो। जाहिर खाएर मैले जाहिर छोडेर आएको, जाहिर छोडेर आएर व्यवसाय गर्ने, व्यवसाय गर्दाखेरि एकचोटि प्रगति हुँदै गयो, प्रगति हुन थाले पछाडि बेकार त जाहिर अब पहिल्यै छोड्नु पर्ने रहेछ भने जस्तो भयो त्यो। पछाडि बजारमा पैसा फस्दै गयो, बेकार जाहिर खाएर बसेको थिएँ, महिना मरे पछाडि तलब आउँथ्यो, यत्रो टेन्सन त हुँदैन थियो भन्नु परेको छ, होइन। यी सबै कुराहरू यथास्थितिमा जब राम्रो हुँदै आउँछ जे पनि राम्रो हो, जब गाह्रो हुँदै जान्छ, होइन, जब काम गर्दाखेरि नराम्रो हुन्छ त्यसभित्र नराम्रो पस्छ, त्यो जुनसुकै चिज पनि गाह्रो हुन्छ। र मैले देखेँ अहिलेसम्म बाउले कमाइदिए सम्पत्ति सरकारी जागिर, त्योभन्दा आनन्दको जिन्दगी कुनै पनि हुँदैन, तर त्योभन्दा फ्रस्ट्रेट व्यक्ति कोही पनि हुँदैन। ओलीले रवि लामिछानेलाई सिधा कुरा प्रधानमन्त्रीसँग भनेर सिधा क्वेसन मैले जवाफ दिने दिने खाले चाहिँ मैले क्वेसन बना आन्सर अहिले नै पढेर आउँछु भनेर चलाएको कार्यक्रम होइन त्यो। आम जनताको आवाज जाने त होइन नि। के के क्वेसन आएछन् भने यस्तो यस्तो आएछन्, जुन जवाब प्रष्ट रूपमा फ्याट्ट भन्न सकिन्छ त्यही त्यही क्वेसन सोध्नु। प्रधानमन्त्री त माहिर जान्ने बनाए जस्तो त्यो इन्डियाको एउटा हेलिकप्टर चढेर त्यो बेस क्याम्पसम्म पुगे पत्रकार आइपुगेको थियो नि।
संवादको लागि यति बेला हाम्रो साथमा हुनुहुन्छ बोधराज नेउपाने सर, यहाँलाई स्वागत छ।
नमस्कार।
पछिल्लो समय देशको विकसित राजनीतिक घटनाक्रमहरू निकै उथल पुथलमय देखिएको छ र यति बेला सरकारका प्रधानमन्त्री केपी शर्मा ओली निकै विवादमा तानिनु भएको छ। उहाँले देशको लागि काम गर्दा गर्दै पनि जनताले नगरेको भनेर आरोप लगाइरहेका छन्। यसमा तपाईँको भनाइ के छ?
उहाँले देशको लागि अहिलेसम्म काम गर्नुभएकै छैन र उहाँले आफ्नै लागि काम गरिराख्नु भएको हो र आफ्नै लागि काम गर्दै गरे हुनाले र देशको लागि नगरे हुनाले विवाद आएको
कसरी भन्न सक्नुहुन्छ कि देशको लागि? ए प्रधानमन्त्रीज्यूले देशको लागि काम गर्नुभएको छैन बोधराज सर,
हो, गर्नुभएको छैन। आफ्नो लागि गरेको र देशको लागि नगरेको हुनाले विवाद आएको हो। देशको लागि काम गर्दाखेरि रिसाउने चाहिँ को?
जनता रिसाइरहेछन् आज।
अनि जनता किन रिसाएको त? देशको लागि गरे भए जनता रिसाउँछ? कसैले उसैका लागि राम्रो भलो गरिदिँदाखेरि पनि रिसाउने नि मान्छे हुन्छ।
किन रिसाइरहेछन् आज भोलि नेपाली जनताहरू प्रधानमन्त्रीज्यूसँग चिडिएको अवस्था छ बोधराज सर।
गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम गरेको गरे गर्ने, त्यो देखेर जनता रिसाएका हुन्।
के के गर्नुभयो त्यस्तो नगर्नुपर्ने काम?
नगर्नुपर्ने काम कहिलेकाहीँ कुलमानलाई गएर चलाइदिएका छन्, प्रक्रिया के कसो के त्यो हेरेका छैन। कहिले बालनलाई गएर जिस्काइरहेका छन्, स्वतन्त्र रूपमा काम गर्न दिनु नि 2 वर्ष त बाँकी छैन अब त्यो छोडिदिनु। हर्कले के यसो भन्छन् कि उसो भन्छन्, गिटार बजाउनै छोड्दै भइहाल्यो। आफ्नो काम सिंहदरबार बसेर नगर्ने, अनि हर्कले यसो गरो, गोपीले यसो गरो, होइन, विरोधीले यसो भने युट्युबमा बोल्नेले कसो भनौ, किन मलाई गाली गरे, यस्तै यस्तै खोजेर बस्ने कि त्यो गाली गर्नेले गाली गर्ने ठाउँ कहाँबाट पायो त्यो ठाउँको निम्ट्याउने पार्ने होइन। हिजो कम्बोडियाको केस आयो, मान्छे पक्रेर लिएर गएर जेल हाल्नुपर्ने भयो। कम्बोडियाको काण्डमा के कसो हो, मेरोमा नाम माथि प्रश्न चिन्ह उठ्यो। छानबिन गर्नलाई मैले 4 सदस्यीय समिति गठन गरिदिएको छु, मेरो तर्फबाट सूर्य थापा जान्छ होइन, गोकुल पढ्नु गोकुल बास्कोटा जान्छ होइन, प्रश्न उठाइहाल्यो।
उहाँले त मैले गरेकै छैन भन्नुभएको छ बोधराज सर।
यसरी प्रश्न उठाउनेका भरैमा म राजीनामै दिन्थेँ छानबिन गर्नलाई, तर जे पाए त्यही बोल्ने मान्छेले भने हुनाले राजीनामा चाहिँ दिन भने भएदेखि कम्तीमा एमालेहरूले त हाम्रो नेता मान भन्न पाउँथे नि, अरूले त होला हामी जस्ताले त गाली नै गर्थ्यौँ होला नि त।
एमालेहरूले आज पनि भनिरहेको छन् हाम्रो नेता महान भनेर,
त्यो त कहाँ एमाले भन्छ, खाइपाई आएको केटाले भन्छ, एमाले भन्छ।
एमाले भन्दैन।
एमाले भन्ने भयो भीमरावल खोइ त,
भीमरावले पार्टीकै विरोध गर्नुभयो, आफ्नो अध्यक्षको विरोध गर्नुभयो, एमाले हो, पूर्व एमाले।
भीमरावले एमाले होइन, भीमरावले एमाले होइन, होइन कस्तो अब पूर्व एमाले हो, अब पश्चिमको मान्छे पूर्वको एमाले होइन।
भनेको भीमरावलाई आज पार्टीबाट किन निष्कासित गरियो?
प्रतिस्पर्धी आफ्नो विरोध गर्ने मान्छे देखिन नसक्ने
केपी ओलीको प्रतिस्पर्धी भीमराव हुन सक्छ?
कसले को लड्या त अध्यक्ष?
केपी ओलीको उचाइको तह र भीमरावलको एउटै हुन्छ?
यो कति त उचाइ कहाँनिर राख्ने, उचाइ कहाँनिर राख्ने, केले नाप्ने, फित्ताले कि भित्ताले?
प्रधानमन्त्री 3-4 पटक हुनु भइसक्यो उहाँ।
फित्ताले नाप्ने कि भित्ताले नाप्ने?
प्रधानमन्त्रीको हिसाबले हेर्नुहोस्,
प्रधानमन्त्रीको हिसाब पढाइको हिसाबले नि हेर्नु न, उमेरको हिसाबले त पहिलो जन्म्यो भन्दैमा राम्रो हुन्छ,
उमेरको हिसाबले हेर्नुहोस्, सबै कुरामा भीमरावल भन्दा
त्यो होइन। काहीँ के अन्य कुरा के होइन, पदीय हिसाबले माथि पुगे, 4 चोटि प्रधानमन्त्री भए, यो देशमा सिधिमिति मान्छे प्रधानमन्त्री हुँदैन, त्यति मात्रै हो।
अध्यक्ष ओली सबै हिसाबले पोख्त हुनुहुन्छ भनेर आज एमालेका नेता कार्यकर्ताले भनिरहेको अवस्था छ बोधराज सर।
त्यो नबने त पार्टीबाट कुन दिन घोक्रे ट्याग लगाइदिने हो के थाहा, जोगिना निम्ति नि भन्नु परिहाल्यो नि,
यो सबै जोगिनाको खेल हो यो,
त्यति त हो नि।
कसरी भन्न सक्नुहुन्छ यस्तो?
त्यो ल बधाई छ भन्दै जान्छन् के, बिहेको भोजमा बोलाएको निम्ता बोलाएका मान्छेहरूले आए पछाडि त्यो निम्ता गर्ने मान्छेलाई बधाई छ भन्छन्, पेटभरि खान पाइन्छ किन नभन्ने
भनेको भीम
अर्कोले? नत्र धाएर गएर बधाई दिए तपाईँलाई थाहा छ? निम्तो नआउने मान्छेले गएर बधाई दिए थाहा छ बिहेमा?
अब के हुन्छ त नेपालको राजनीति?
नेपालको राजनीति त यस्तै चल्छ, पात्र यिनै हुन्, प्रविधि यही हो, व्यवस्था यही हो, चल्ने यस्तै हो। न व्यवस्थामा सुधार छ, न प्रविधिमा सुधार छ, न पात्रमा सुधार छ। पात्र शेरचन्द ओली, एउटाले छोडे अरू दुईवटा मिल्ने, अर्कोले छोडे अरू दुईवटा मिल्ने, त्यो के त्यो दरमारा खेले जस्तो के त्यो कसले भन्छ?
तपाईँ जस्ता बुद्धिजीवीले चाहिँ देशमा यसरी काम गर्नुहोस् भन्ने कि आलोचना मात्रै गर्ने?
हामीहरूले राखेका आलोचना मात्र होइन नि, विकल्पसहितको आलोचना गर्दाखेरि त्यो विकल्पको बारेमा छलफल भएको थाहा छ? थाहा छ? कसैले दिएको सल्लाहको बारेमा सुनेर हिँड्या यिनीहरूलाई थाहा छ? यिनलाई जनताले भोट हाल्ने बित्तिकै बुद्धि पनि हालिदिया हुन् र, जनताले भोट पो हालिदिया त, बुद्धि त हालिदिया थिएन।
भनेको बुद्धि छैन नेताहरूको।
बुद्धि भएको भएदेखि यसरी मान्छेले भोट हाले भोलिपल्ट चिया पसलमा गाली किन खान्थे?
तपाईँले भन्दै हुनुहुन्छ कि प्रधानमन्त्री जस्तो व्यक्तिको बुद्धि छैन आज।
बुद्धि भएको भए यत्रो अवसर पाएको ठाउँमा होइन, त्यतिको इज्जत र नाम सितिमिति मान्छे त पुग्दैन नि त। 5 वर्ष कार्यकाल पुरा गरेर प्रधानमन्त्री खाँदै जाने, 2 कार्यकाल भनेर राख्यो भने नि 100 वर्षमा 5 पुस्ता सिद्धिन्छ। 5 पुस्ता हुँदाखेरि 5 पुस्ता 100 वर्षमा जम्मा 10-15वटा भन्दा मन्त्री हुँदैन, प्रधानमन्त्री हुन पाउँदैनन्। 3 करोडमा 15 जनाले भन्दा नपाउने, 5 पुस्ता भने 5 त्यहाँ 15 करोडमा, 15 करोडमा कति पाउने, कतिले पाउने? जब 15 जनाले पाउने, करोडमा एकजना पर्छ। त्यस्तो पोस्टमा पुगेका मान्छेको यस्तो बदनाम अनि कसरी गरे भन्ने बुद्धि पुऱ्याएको
कसरी बदनाम गर्ने को हुन्? विरोधीहरू होइनन्?
कसले? आफूले नगरेर नि। राम्रो काम गर्दाखेरि गाली गरे कसले छ? राम्रो कामको गाली गरे चाहिँ कसले छ? होइन? चुचे नक्सा निकालेर मैले राम्रो काम गरेँ भने होइन, चुचे नक्सा निकाल्दा दिन पक्रेर लिएर गएको कसलाई? माइतीघर मण्डलमा। हाम्रो भूभाग मिचियो भनेर उफ्रिने मान्छे को? माइतीघर मण्डलमा तपाईँहरूले त फोटो खिचेर राखे होला नि। पुलिसले समातेर लया हो, भीमरावले सदना उफ्रिया हो, भीमरावलाई कारवाही, त्यो पुतली के माइतीघर गर्ने त्यही दिन जाग्या तपाईँले देखिहाल्नुभयो।
भन्नुहोस् अब भीमरावले अबको अवस्थामा भीमरावले के गर्नुपर्छ?
अनि त्यसपछि पढ्नु त्यस पछाडि गएर चुचे नक्सा निकालिसके पछाडि चुचे नक्सा निकाल्ने, औषधि पनि नहालिकन जम्मै एक्लै खाने भाग,
कसलाई अंश चाहियो?
औषधि पनि नहाली भने आउँछ भने होइन, थालभरि भात पस्केर औषधि पनि नहालिकन खाएको होइन ओलीले एक्लै। त्यो चुचे नक्सामा त सबैले सरिता गिरीदेखि लिएर जम्मैले भोट हाले हो त। तर मैले चुचे नक्सा निकालेँ भनेर राम्रो काम गरे भन्छन्। भारत दौड्या दौडै छ, नक्सा मात्रै हाम्रो पूर्जा छ, फिल्डमा छैन जग्गा हो, त्यति हो।
जस्तो भीमरावलको, हामीले भीमरावलको चर्चा गऱ्यौँ, भीमरावल अब को कस्ता व्यक्तिहरूसँग मिल्नुपर्छ र अगाडि बढ्नुपर्छ?
अरू
तपाईँले भनेअनुसार चाहिँ
भीमरावको अब एउटै उपाय होइन, 10 बाई झिक्ने, यस बाई जोड्ने, नयाँ पार्टी खोल्ने, त्योभन्दा अर्को विकल्पै छैन। अर्को विकल्पमा जाने हो भने हाम्रो पार्टीमा आयो हुन्छ।
कता कता आइरहेको छु नि, भीमरावल र दुर्गा प्रसाई मिल्नुपर्छ, रवि लामिछाने मिल्नुपर्छ। अब यी शक्तिहरू जो अलिकति वैकल्पिक भनिएका शक्तिहरू, जस्तो अब पार्टीबाट निस्किसकेपछि त भीमरावल पनि एउटा विकल्प हुनुभयो, अब मिल्नुपर्छ भन्ने कुराहरू आइरहेछ नि।
त्यो चाहिँ राष्ट्रिय समाचार नहेर्ने र युट्युब च्यानल हेर्नेहरूले भनेको कुरो मात्रै हो। उनीहरूलाई युट्युब च्यानलमा बोल्नेहरूमध्ये सबैभन्दा राम्रो राम्रो लागेको जति जम्मै एकै ठाउँ हुनुपर्छ भन्ने चाहना भएकाले त्यो भन्ने मात्रै हो। कहिल्यै मिल्छन्?
रवि र भीमरावल,
रवि, बालेन, हर्क, स्वागत नेपाल,
बोधराज नेउपाने,
अनि त्यसपछि गएर सुरेन्द्र केसी होइन, सन्दुक रोहित, महावीर पुन एकै ठाउँ मिलाउन मिल्छ? यी सिसाका गिलास हुन् यी,
बोधराज सर मिल्नु पर्यो,
कसरी मिल्छन्? यी पहालेर मिलाए मात्रै हो, नत्र यी ग्लास, यी सेरामिक्सका ग्लास हुन्, यो जोड्न लाग्यो भनेदेखि पाल पार्दाखेरि फुट्छन्,
तर देशको लागि पग्लिन तयार हुनु परेन,
पर्दैन। यिनीहरू यी सबै व्यक्तिहरूमा मैले यस्तो क्षमता देखाएको छु, यिनीहरू एक्लै देश चलाउन सक्छन्।
त्यही पनि मिलेर गर्न सक्दैनन् यिनीहरू।
मैले अहिले नाम ल्याए मान्छे कहाँबाट मिल्ने?
रवि लामिछाने र भीमरावलको,
जनतालाई चाहिँ यिनका एक एकवटा गुण सबैको मन परेको छ।
रवि लामिछाने र भीमरावलको मिलती सम्भव छैन।
छैन त्यो द्रौपदीले पाएको वरदान माया गरेर माग्नुपर्छ हामीले, होइन? राम्रो पनि चाहिने, मिठो बोल्ने पनि चाहिने, धनुर्धारी पनि चाहिने, बलियो पनि चाहिने, धर्मात्मा पनि हुनु पर्यो।
ल भन्नुहोस्, त्यसो भए पाँच पाण्डव नेपाली राजनीतिमा को को हुन्? आज प्रश्न पारिदिनु, जनताले हेर्न चाहन्छन्।
यहाँ त छन् सब होइन। मैले पाँच पाण्डवै चाहिँ छैनन्, मैले पाँच पाण्डव प्रवृत्ति चाहिँ छ, किनभने कसैसँग पनि सम्पूर्ण बेगुण छैन, सम्पूर्ण गुण छैन।
भनिदिनुहोस् को को हुन् त्यो? आज बोधराज नेउपानेबाट सुन्न चाहन्छन् दर्शकहरूले, ती पाँचजना व्यक्तिहरू फरक फरक क्षमता भएका को को हुन्?
अहिले पाँचैजना त भन्न मिल्दैन, हामीले पाँचजना मिल्न भन्न मिल्छ। तपाईँले युट्युबतिर बोल्ने खोजे एउटा क्याटेगोरीको एउटा सेट बन्छ, अहिलेको नेतृत्वमा खोजे अर्को सेट बन्छ, पुरानाहरूलाई सोध्ने हो भनेदेखि अर्को सेट बन्छ, पढालेखाहरूलाई लिएर आएर डाक्टरहरूलाई लिएर आउँदाखेरि अर्को सेट बन्छ, होइन?
जस्तो
पाँचका पाँच चाहिँ धेरै छन्, तर पाँचमा सेक्टरै पछि फरक फरक छन्।
नेपालको जस्तो हामीले कुरा गऱ्यौँ, रवि लामिछाने, दुर्गा प्रसाई, भीम रावल जस्ता व्यक्तिहरूको, बालेन शाह, हर्क सम्पाङ जस्ता व्यक्तिहरूको नेपाली राजनीतिमा कुरा गऱ्यौँ, यिनीहरूमध्ये चाहिँ तपाईँले फरक फरक क्षमता को कोमा के के क्षमता देख्नुहुन्छ?
हरेक व्यक्तिमा आफ्नै किसिमका क्षमताहरू छन्, होइन? राज्य सञ्चालनका अनुभवहरू देखिन्छ भीम रावलमा, होइन? देशमा केही गरौँ भन्ने हुटुटी देखिन्छ बालेनमा, होइन? हिजोको दिन विगत कस्तो थियो थाहा छैन, त्यही देशलाई केही गर्नुपर्छ भन्ने चाहना व्यक्त गरेका देखिन्छ रवि लामिछानेले, छैन त। भनेदेखि स्वागत नेपालहरूको शब्दहरू सुन्ने हो भनेदेखि होइन, मान्छे नबिक्ने खाले देखिन्छन्, होइन? उनी बिक्दैनन्, होइन? घमण्ड छ, त्यसकारण उनले कसैको खाँदैनन्, त्यही भएर घमण्डी भन्छन् अरूले। घमण्डी त हुन्छ मान्छे, अर्का लिनु छैन, खानु छैन, होइन?
नजाने छैन होइन।
दुर्गा प्रसाईमा के देख्नुहुन्छ त्यस्तो?
दुर्गा प्रसाईमा पनि छ अलिकति घमण्ड, उनी पनि सफल एउटा क्षेत्रबाट सफल भएर आएका मान्छे हुन् होइन।
तर राजनीतिमा घमण्ड नभएसम्म अगाडि बढ्न अलिकति गाह्रै रहेछ होइन?
घमण्ड त्याग्न सक्नुपर्छ, काम क्रोध मोह छोडेर परब्रह्ममा चित्त लगाऊ भनेर भन्छन्, यो तिनटै चिज छोड्न गाह्रो छ। काम क्रोध मोह त्यो छुट्ने गरी मान्छे जन्मँदै छुट्या हुँदैन। एउटा सानो बच्चोलाई, आफ्नै घरको छोरोलाई, 2 वर्षको छोरोलाई बिस्कुट किनिदिएर लिएर गएर ला बाबु भनेर दिइसके पछाडि बिस्कुट फुटाएर दिँदाखेरि फुटाए पछाडि एउटा झिकेर लियो भनेदेखि मारिहाल्छ त्यसले, फेरि दिँदैन, उसको भइहाल्यो त्यो समातेपछि। या त्यस्तै प्रविधि क्या, त्यो प्रविधि बुढो हुन्जेलसम्म पनि गएन ओलीका।
जस्तो तपाईँहरू जस्तो बुद्धिजीवी जसले समाजको विश्लेषण गर्नुहुन्छ, नेपालको राजनीतिको विश्लेषण गर्नुहुन्छ, तपाईँहरूको काम चाहिँ विश्लेषण गर्ने बोल्ने मात्रै हो कि अब त्यसको लागि सशक्त आन्दोलनको लागि पनि तयारी गर्ने?
एकदम एकदम सुन्नुहोस्, हामीले लोक कल्याणकारी कुराहरू गर्दाखेरिको आन्दोलन, मान्छेलाई पीडा, हामी देश र जनतालाई सुख दिन्छु भन्ने मान्छेले सडकमा जनता किन उतार्ने? एउटा जनतालाई पीडा हुन्छ, सुख दिन्छु भनेर आएको मान्छेले दुःख हुने काम किन गराउने होइन?
सडकमा आन्दोलन त गर्नु पर्यो अब परिवर्तन चाहिएको भने।
जस्तो मैले के भनेको थिएँ, म भोट माग्न नि गएँ नि त जनतासँग भोट माग्न जाँदाखेरि मलाई भोट हाल्ने मान्छेले 30 मिनटभन्दा बढी लाइन बस्नुपर्छ भनेदेखि फर्केर गयो हुन्छ घर, मलाई भोट चाहिँदैन होइन। भोट लिने म, अनि दिनभरि लाइन बस्ने जनता छोरो, भोट हालेर छापा हाल्न लगाइदिएर हिँडे पछाडि उसको त गएको अधिकार भइहाल्यो नि, पाएको अधिकार होइन। पाएको अधिकार त त्यही लिन जान्जेल पाउने त हो नि लाए पछाडि। त्यसकारण तपाईँहरूले 30 मिनटभन्दा बढी लाइन बस्नु पऱ्यो। 30 मिनट त कुर्नै पर्छ, किनभने एकैचोटि गएर जाने बित्तिकै सरक्क पाइँदैन, सम्पूर्ण जनताले एकै ठाउँमा मात्रै राखेको छ। तर राज्यले त्यो व्यवस्था मिलाउनु पर्छ कि जनता छोराले 30 मिनटभन्दा लाइन बस्नु हुँदैन, त्यो भनेर गएँ म। त्यो भन्ने आँट कसको? घरा भएकी बुढी आमालाई डोका बोकेर लिएर आएर भोट हालेर त एक भोटका निम्ति गर्न जित्नु नहार्नु 15,000 बढी भोट हुने मान्छेको त्यस्ताले शुद्ध डोका मान्छे बोकाए, त्यो बोकाउनु जरुरत छ देश र राष्ट्रको लागि, जसको लागि देश पनि राष्ट्र पनि घर पनि थर पनि केही पनि नचाहिने बेला भइसक्यो,
भनेको नेपालको राजनीति डोकाले बिगार्यो।
बिगार्यो त्यो त बिगार्यो होइन। त्यस्तो त्यो गरेर यो अनाधिकृत कामहरू यस्ता गरेको त्यो मन पर्दैन,
जस्तो अघि तपाईँले भन्नुभयो नि सिसा पगालेर उही काँच पगालेर मिलाए जस्तै यी सबैलाई मिलाउने भन्नुभयो, यदि उहाँहरू मिल्यो भने चाहिँ
मिलाउन सकिन्छ हो। काँच पलाएर मिलायो भनेदेखि त त्यो मिल्यो भनेदेखि त पुग्यो, सुनमा सुगन्ध भइहाल्यो नि होइन। तर हरेकले एकैचोटि मिल्ने बेला आफ्ना जनतालाई चित्त नबुझाएको अवगुण जति त्यसमा सेक्रिफाइस गर्नुपर्छ, भएको गुण त छोड्न पाइँदैन होइन।
को को मिल्नु, को को मिल्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
जस्तो स्वागत नेपालकै भनौँ भनेदेखि स्वागत नेपालको त्यो नबिक्ने गुण छ नि एउटा होइन, राष्ट्रको लागि उ गर्ने त्यो गुण चाहिँ छोड्नु पाएनन्। घमण्ड छोडिदेऊ, त्यो नबिक्ने, सत्य बोल्न नछोड्ने, त्यो गुण कहिले पनि छोड्नु पाइँदैन।
त्यो छोड्न पाएन, घमण्ड छोडिदेऊ।
त्यो पाइन्न, घमण्ड छोड्न पाइयो, त्यो छोड्न पाइएन।
अनि
घमण्डमा कम्प्रोमाइज हुन्छ, त्यसमा कम्प्रोमाइज हुँदैन होइन। जस्तो व्यवस्थापकीय क्षमतामा कुलमानको त्यो ठिक छ, तर पार्टीको अगाडि गएर बस्ने ठाउँको त्यो ठिक छैन, त्यो त्याग्नु पर्यो होइन। दलको ट्याग त त्याग्नु पर्यो, त्यो गुण चाहियो होइन। अर्को तपाईँको यसै गरी सुरेन्द्र केसीको राइट माइन्ड राइट प्लेस भन्नुहुन्छ, राइट मान्छे खोज्ने कहाँ?
तर तपाईँले जस्तो भर्खर कुलमानको कुरा गर्नुभयो, यदि कुलमानको पछाडि नेकपा माओवादी केन्द्रको ट्याग छ होइन, त्यो हिसाबले, तर आज माओवादी केन्द्र कुलमानको पछाडि नभएको भए अहिलेसम्म विद्युत प्राधिकरणमा रहिरहन दिन्थ्यो त काङ्ग्रेस एमाले?
कसको? कुलमानलाई? त्यो माओवादी नभएको भएदेखि चलाउँदै चलाउँदैन थियो नि त। ऊ माओवादी नभएको भए चलाउँदै चलाउँदैन नि। राम्रो हो तर हाम्रो होइन भन्ने चलन छ नि त यहाँ।
जुनसुकै पार्टीको भए पनि यदि देश र जनताको
त्यो त छँदै छैन नि।
लागि राम्रो काम गर्छ भने किन चलाउनु पर्यो?
त्यो त तपाईँ र हामीले भन्ने आदर्शको कुरो भयो,
जस्तो भीमरावलको कुरा गर्छौँ, भीमरावल हिजो एमाले हुँदाखेरि पनि पार्टीभित्रको खरो आलोचना गरेर पार्टीभित्रका व्यथितिको उजागर गर्ने व्यक्तिको रूपमा चिनिन्थे भीमरावल। त्यति बेला पनि उनी एमाले हुँदाखेरि पनि यो एमाले हो भनेर कसैले घृणा गरेको अवस्था त थिएन, थियो त।
थिएन, छैन।
अनि
त्यो भीमरावलको त्यो गुण, राष्ट्रवादी गुण जुन छ त्यो गुण फाल्न पाएनन् भीमरावलले होइन। यहाँ त यस्तो छ नि त, मान्छे राम्रो हो तर हाम्रो होइन, के काम होइन? प्रविधि त्यही होइन हामी कहाँ, मान्छे चाहिँ राम्रो हो तर हाम्रो होइन।
देश र जनताको लागि यदि काम गर्छ भने त्यो हाम्रो नभए पनि देशको लागि राम्रो छ भने त भएन।
त्यो आम जनताले भन्ने हो, पार्टीले कहिले पनि त्यो भन्न सक्दो रहेछ।
होइन, मेरिट सिस्टमबाट होइन, सिनियरिटीको सिस्टमबाट जो आउँछ उत्कृष्ट उनलाई छानेर लिएर जान्छु के हो भनेर ट्युमा घुमाई घुमाई लिएर गएर माओवादी नै हाले होइन प्रचण्डले, दोस्रो मर्यादाको पुऱ्याएको होइन, हो कि होइन? अनि रवि लामिछानेले हामी राम्रालाई छान्ने भनेर राम्रो भन्ने हाम्रै लिएर गएर राखे होइन।
सत्य हो।
त्यो सबैले भन्ने राम्रो, तर हाम्रो चाहिँ वाञ्छनीय योग्यता हामीलाई सपोर्ट गरे आउनुपर्छ। सबैको नियतै त्यही छ, मान्छे चाहिँ राम्रो चाहिने तर त्यो वाञ्छनीय योग्यता चाहिँ हाम्रो हुनुपर्ने।
आजको दिनसम्म तपाईँले धेरै कुराहरू विश्लेषण गर्नुभएको छ। रवि लामिछाने हिजो पत्रकार हुँदादेखि आजको दिनसम्म, जस्तो रविको कुरा गरिहाल्नुभयो, आजको दिनसम्म पोलिटिक्समा आइसके पछाडि कुनै पनि किसिमको दाग लागेको छैन। जति पनि कुराहरू आइरहेका छन् सहकारी यताउतिको कुरा, यी सबै पहिलाको कुरा हुन्। तपाईँलाई आजसम्म मैले नसोधेको प्रश्न, व्यक्तिगत रूपमा चाहिँ रवि लामिछाने कस्तो लाग्छ?
व्यक्तिगत रूपमा रवि लामिछानेको व्यक्तिगत रूपमा त्यति उनी क्लियर मान्छे होइनन् व्यक्तिगत रूपमा, तर पछिल्लो चरणमा उनले राजनीति प्रवेश गरेर आउँदाखेरिका जुन आवाज उठाएका कुराहरू छन् ती आवाजहरू देशको व्यथितिका विरुद्ध बोलेको आवाज त्यो सल्युट योग्य छ, जसको कारणले उनलाई त्यहाँ पुऱ्यायो।
जस्तो रवि लामिछाने, ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरू जो संसदमा छन्,
हेर्नुहोस् है, तर उनी आफ्नै क्लियर उनीहरू क्लियर होइनन्। ज्ञानेन्द्र शाहीलाई यति बेला यी दलहरूका विकृतिका निम्ति यी दलहरूलाई गाली गर्नलाई ज्ञानेन्द्र शाही उपयुक्त पात्र हुन्। उनी जति निडर, प्रष्ट भन्ने र त्यो पेटा पाप नराखिकन भन्ने मान्छे उनी हुन्। तर ज्ञानेन्द्र शाहीलाई अहिले सुझाव पनि जिम्मेवारी त्यहाँ दिन सिद्धिन्छौ नि, पहिला जिम्मेवारी लिन सक्ने ठाउँ पनि बनाउनुलाई अब त्यसको पनि तालिम लिएर बस्यो हुन्छ ज्ञानेन्द्र शाहीले। जुन दिन जिम्मेवारी दियो त्यो दिनबाट त गयो त सिक्थ्यो त, कमाएको यताबाट कराएर गर्नु त सकिँदैन, गर्ने बेलाको गर्ने ढङ्ग चाहिँ पुऱ्याउनु तयारी गर्नुपर्छ।
तर राष्ट्रिय राजनीतिमा यी ज्ञानेन्द्र साई, रवि लामिछाने जस्ता व्यक्तिहरूको उदयले संसदमा विशेष गरी एक किसिमको फरक अवस्था त बनाएको छन्, छैन?
त्यो त धेरै नि रासोपाको 21 सिट र ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू सदनभित्र छर्नु नै अहिलेलाई भ्रष्टाचार गर्नलाई वातावरण प्रतिकूल बनाएकै तिनीले हो। अनि सहकारी डुबिया त यिनीहरूले गर्दा, सहकारी डुब्नुको एउटा कारण चाहिँ यो एकदम प्रमुख एउटा कारण चाहिँ रासोपाको 21 सिट र ज्ञानेन्द्र शाही जस्ता मान्छेले चुनाव जितेर आउनु हो। यो तपाईँहरूलाई थाहा छैन होला। यिनीहरू आए पछाडि र त्यसलाई भरपुर रूपमा मलजल गरेको काम चाहिँ यो हाते टिभीले भ्रष्टाचार गर्नलाई प्रतिकूल मौसम सिर्जना गरिदिया हो। भ्रष्टाचार गर्न नपाएको हुनाले चुनाव लड्दाखेरि सहकारीको पैसा लिएर गएर चुनाव लडे। अब भ्रष्टाचार यहाँबाट घुस खान पाएको भएदेखि पैसा तिरिहाल्थे, गाउँले चोराले बचत फिर्ता पाइहाल्थ्यो, सहकारी चलिरह्थ्यो, डुब्थ्यो होला, अलि पछि गएर डुब्थ्यो, अहिले डुब्दैन थियो, अझ धेरै पैसा जम्मा गरेर डुब्थ्यो, यतिखेरै डुब्दैन थियो। यतिखेरै डुबिहाल्नुको कारण चाहिँ यिनले सहकारीको पैसा लिएर गएर मासु भात किने, अब फेरि सहकारीमा जम्मा गर्नलाई घुस खान पाएनन्, सहकारीमा पैसा फिर्ता लिन जाने मान्छेले दाम पाएन, त्यसले मुद्दा हालिहाल्यो।
भनेको
अनि त्यो वातावरण बिगारेको हाते टिभी र त्यही 21 सिट र ज्ञानेन्द्र शाही हो। सदना उनीहरू कुरले नि यहाँबाट प्रचार हुने, अब घुस खायो भनेदेखि जिन्दै जाने, अब घुस खान नपाइकन सहकारीको पैसा तिर्न पाएन नेताले, भएकै त्यही होइन।
ए भनेको भ्रष्टाचार गर्ने र घुस खानेहरूलाई यिनीहरूले चाहिँ जो
ए त्यो त प्रतिकूल अवस्थामा यिनीहरू त्यो रासोपाको उदय प्लस ज्ञानेन्द्र शाहीहरू र यो युट्युबको सर्वव्यापकता यो नै हो
भनेको यसले काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरूलाई चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोकेको छ।
एकदम एकदम। किनभनेदेखि हिजोको दिन त हामीले थाहा पाउँदैन थियो नि कसैले नि, केन्द्रीय नेताहरू त्यो अब टेलिभिजनमा जाने मान्छेहरू केन्द्रीय नेतृत्वको मान्छेहरूसँग टाइम लिएर जान्थे, अनि यो क्वेसन सोध्नु र यसको प्रचार प्रसार गर्ने भनेर सोधिन्थ्यो। जसरी ओलीले रवि लामिछानेलाई सिधा कुरा प्रधानमन्त्रीसँग भनेर सिधा क्वेसन मैले जवाफ दिने दिने खाले चाहिँ मैले क्वेसन बना आन्सर अहिले नै पढेर आउँछु भनेर चलाएको कार्यक्रम होइन त्यो। आम जनताको आवाज जाने त होइन नि। के के क्वेसन आएछन् भने यस्तो यस्तो आएछन्, जुन जवाब प्रष्ट रूपमा फ्याट्ट भन्न सकिन्छ त्यही त्यही क्वेसन सोध्नु। प्रधानमन्त्री त माहिर जान्ने भने जस्तो त्यो इन्डियाको एउटा हेलिकप्टर चढेर त्यो बेस क्याम्पसम्म पुगे पत्रकार आइपुगेको थियो नि, के अरे नाम, इन्डियन पत्रकार थियो नि त एकचोटि प्रधानमन्त्रीसँग लिँदाखेरि क्या मजाले सट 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 सोधेको प्रश्न झरिसकेको छैन, आन्सर फ्याट फ्याट, त्यो पनि राष्ट्रभक्ति सहितको।
हो,
होइन। एउटा पनि आन्सरलाई कमेन्ट गर्न नमिल्ने, कमेन्ट गर भन्दै आफ्नै मुख बिग्रिने, त्यसरी उत्तर दिन सक्ने गरी अन्तर्वार्ता ल्याएको थिएँ। जिन्दगीमा कहिले पनि हुँदैन त्यस्तो अन्तर्वार्ता, कहाँबाट हुन्छ?
हुँदैन, त्यो पूर्ण तयारी हो।
त्यो पूर्ण तयारी हो। उही माओवादीले भने जस्तो सबै बराबर, सबै बराबर हुन्छ है। मास्टरले पढाउँदाखेरि त कम सुन भनेर पढाएको हुन्छ र बोर्डमा राखेर 50जना विद्यार्थी राख्दाखेरि बोर्डमा हिसाब गरिदिँदाखेरि सार्न पर्नेलाई फरक सार्न पाउँछ र अर्काले। टिचरले त सबै त्यही एउटै कुरो दिए त हुन्छ नि गुरुले ज्ञान, सबैले पुरै ज्ञान उतिखेर चाँडै उतिखेरै बुझ्छ, बुझ्दैन नि, त्यो समानता हुँदै हुँदैन।
जस्तो गगन कुमार थापा गोप्य रूपमा भारत भ्रमणमा गएको स्थलमार्गबाट भन्ने कुराहरू आइरहेछ। यही समयको केही समय अगाडि पूर्व राजा ज्ञानेन्द्र शाह पनि लखनऊको भ्रमणमा जानुभएको थियो भन्ने पनि आयो र साथसाथै नेपालमा यति बेला एउटा तस्बिर भाइरल भइरहेको छ, पूर्व राजा ज्ञानेन्द्र शाहको सैलुनमा, सामान्य सैलुनमा गएर कपाल काटेको। सुन्नमा आएअनुसार एकजना अधिवक्ताका अनुसार चाहिँ त्यो तस्बिर करिब एक वर्ष अगाडिको तस्बिर थियो र अहिले भारतले त्यो तस्बिरलाई भाइरल बनायो। कारण के जस्तो लाग्छ यहाँलाई?
यो त राजनीतिक रूपमा एउटा काम गर्ने बेला अर्को एउटा गराइराखेका हुन्छन्। त्यसमाथि गर्मी बढ्यो के जाडो बढे पछाडि ज्ञानेन्द्र शाह कहिले पनि काठमाडौँ बस्दैनन्, तराई झरिहाल्छन्। विगत 3-4 वर्षदेखि हामीले वाच गरिरहेका छौँ। जनताले राजा चाहियो राजा चाहियो भने पछाडि राजाको गतिविधिमाथि पनि हामीले पनि त वाच गरिरहेका छौँ नि। जुन दिनहरूबाट राजा जाडो महिना लाए पछाडि आन्दोलन गर्ने, निर्णायक आन्दोलन गर्ने भनेर राजावादीहरू के ती होटल र पार्टी प्यालेन्समा कार्यक्रम गर्न थाल्छन्। त्यस पछाडि राजा गाडी चढेर झरिहाल्छन्, होइन।
कारण के हो?
उनलाई आउनु मन छैन कि जस्तो लाग्छ यो देख्दाखेरि चाहिँ मन छैन कि जस्तो लाग्छ।
सत्तामा पुनर्स्थापना हुन मन छैन।
अब त्यो पनि शङ्का गरेर भन्न पाइन्छ, आउन चाहँदैनन् कि भन्ने छ, होइन। त्यस्तो पनि त्यो पनि हुन्छ। अनि अर्को एउटा, अनि हामीहरू कहाँ के छ भनेदेखि अब झन्डै झन्डै अब दिनको 500-1500 जनाले त बोल्ने नै भए, होइन।
जस्तो तपाईँ
500वटा जतिले क्यामेरा बोकेर हिँडेका छन्, बोल्ने मान्छे खोज्दै दिनका 3टा त हाल्नै पऱ्यो, 1500ले बोल्ने कुरा काहीँ केही हुँदैन, प्याच प्याच एउटा बोलिदिइहाल्छन्, जसलाई चित्त बुझ्छ हो कि हो क्यारे भनेर अनि त्यही बजारमा हल्ला भइहाल्छ, होइन। अनि कतिपयको त यस्तो पनि भोगेको छु मैले, 3 दिनसम्म क्वेसनै त्यही हुन्छ, आन्सर कुन दिन हो थप्ने, नयाँ कुरो त मैले सोच्नै पाउँदैन, होइन। अब आज एक हप्तादेखि भिडानका साथ लडेका छन् भीमरावल, जस कहाँ गए पनि भीमरावल बिनाको मैले आन्सरै नदिई नै पाउँदैन, अर्को क्वेसनै जरुरत हुँदैन त्यहाँ भने। अब भीमरावललाई त्यही भएर मैले भने भीमरावललाई सक्छौ भनेदेखि 10 बाई झिक यस बाईसँग राख, त्यो पार्टीले भोलि बिहान नेकपा एमालेसँग फेरि एकीकरण गर्दाखेरि झ्यापे अध्यक्ष खाएर गरे नि हुन्छ, ठुलो पार्टी भए, नभएदेखि सानो पार्टी भए उपाध्यक्ष खाएर गर्न जान पाइन्छ। प्रचण्डले त होइन थपे अध्यक्ष खाएर होइन 2.5 वर्ष एमाले चलाए भने भीमरावललाई त के गाह्रो थियो र? त्यो एउटा ठाउँ छ राजनीति गर्ने हो भने, नत्र सरका राजनीति छोडिदिने। हामीलाई एमाले भीमरावलभन्दा डाक्टर भीमरावल धेरै इज्जतको मान्छे हो, होइन। त्यस पछाडि हाम्रो पार्टीमा आउने, यी अन्तर्वार्ता दिने पार्टीमा उनी आगो भएर छाउँछन्, त्यसमा जनता सुशिक्षित पनि हुन्छन्, होइन। राष्ट्रका गतिविधिहरू क्लियर फुल डेमोक्रेसी बनाउने गर्ने भनेदेखि विगत 5 वर्ष 6 वर्षदेखि मैले जस्तो डेमोक्रेसीको उपभोग गरेँ कसैले पनि छैन जस्तो लाग्छ मलाई। फुल डेमोक्रेसी। म रविको मान्छे होइन, रविको गलतलाई मैले जोगाउनु पर्ने छैन, छ होइन छैन।
रविको सहीलाई तारिफ नगरिदिनु पर्ने छैन।
सही गरेको काममा तारिफ गर्दाखेरि कसैले मलाई कहाँ होला भन्ने छैन। रविको राम्रो कामलाई मैले नराम्रो भन्नु परेन। काङ्ग्रेसले राम्रो गरे पनि भनिदियो भयो, यस शेरबहादुरको जस्तो हुनुपर्छ, चुपो लाएर भयो भने खुसखुस गर्ने अर्काले सिद्ध्याउने भने पनि भयो। जसलाई गाली गर्ने नि पाइएको छ, जसले राम्रो काम गर्यो भने सल्युट भन्न पाइएको छ, होइन। कसैले अनुशासन कारवाही गर्दैन, भीमरावलको जस्तो निकालेर छोड्दैन, पार्टीबाट निकाल्ने कसैको दम छैन, होइन।
भीमरावलाई निकालेर भीमरावलाई फाइदा भयो कि एमालेलाई फाइदा भयो?
भीमरावलाई फाइदा भयो, एमालेलाई घाटा भयो, घाटा भयो।
घाटा भयो? कति घाटा भयो?
एमालेको घाटा त पछि अब सिट गर्नर भन्नुपर्छ, अब अरूमा त के छ र? घुस खान पाएन भने घुस घाटा, सिट आएन भनेदेखि सांसद घाटा, होइन?
जस्तो यी कुराहरूले, जस्तो यी पछिल्लो समयका जुन नेकपा एमालेका गतिविधिहरू छन्, यसले 84को चुनावमा कतिको धक्का हान्छ?
त्यो त परिहाल्छ नि। 84को चुनावमा चाहिँ जनताले यिनीहरूलाई जिम्मा लाउँदाखेरि देश चाहिँ यो व्यक्तिलाई जिम्मा अहिले तपाईँले भने जस्तो यी व्यक्तिहरू मिलेर आयो भनेदेखि यिनलाई जिम्मा लाउन पाएदेखि हामीले यस्तो टेन्सन चाहिँ सुन्नु पर्दैन थियो भन्ने सोच्या। भोलिपल्टदेखि त काङ्ग्रेस एमाले त बैकी लालो हो नि त राज्यमा।
नामो निशान रहँदैन।
त्यो त पञ्चायतकालकै जस्तो त हो नि, पञ्चायतमा जम्मै रापंश जति सबै पञ्चायतहरूले जितेका थिए, एउटाले पनि पछाडि जित्न सके होइन त। जम्मा चारवटा सिटा थन्किया होइन, चारवटा सिटा थन्किया होइन कमल थापाको ग्रुप होइन।
जस्तो एमालेको यो किसिमको डाउनफलले गर्दाखेरि चाहिँ माओवादीलाई कतिको फाइदा हुन्छ?
माओवादीलाई के यो काङ्ग्रेसबाट माओवादीलाई त्यस्तो त्यो केही नै हुँदैन।
सैद्धान्तिक रूपमा जस्तो
माओवादीलाई फाइदा भनेको माओवादीको अहिले भएको भोट अलिकति त्यो 14 लाख भोट अलिअलि घट्या होला, त्यो घट्ने क्रम चाहिँ अलिक पातलो हुन्छ, त्यतिमा बढ्न त चान्सै छैन नि।
बढ्ने क्रम हुँदैन।
बढ्ने त काङ्ग्रेस एमाले माओवादीमा भोट बढ्ने भने त ग्यारेन्टी काहीँ छैन त्यो होइन। 43 वर्षको मान्छे अब 2 वर्ष पछाडि कति अग्लो भने जस्तै कुरो हो। ढाड कुम्रेर तल झर्नु सक्छ, हाइट बढ्दैन।
रासोपाको के छ अवस्था?
राष्ट्रमा भर्खरै निक्लिया हो, यसको हाइट बढ्ने ठाउँ छ होइन। यसलाई क्याल्सियम स्याल्सियम खुवायो भनेदेखि चाहिँ अलिकति यसको हाइट बढ्ने ठाउँ छ, तर क्याल्सियम पाउँछै पाउँदैन।
रवि लामिछानेलाई जेलभित्रको कुराले, जुन सहकारी प्रकरणको कुराले कति फाइदा कति घाटा के लाग्छ यहाँलाई?
रवि लामिछानेलाई सहकारीकोबाट त्यति फाइदा त छैन, तर अहिलेको सरकारले गरेका गतिविधिबाट र पछाडि उनलाई अभियोजन लगाउन सकिने आधार अदालतले भेटेन भनेदेखि रवि लामिछानेलाई अब त्यो के अब भागेल दिए पछाडि के अजामेल त गयो वैकुण्ठ, अजामेल त वैकुण्ठ गयो, थाहा चाहिँ छैन अजामेल भने।
कथा भनिदिनुहोस् न थोरै।
गरुड पुराणमा अजामेल भन्ने एउटा व्यक्ति साह्रै खराब हुन्छ होइन, साह्रै खराब हुन्छ ऊ होइन। ऊ भगवान्को नाम भनेको लिँदै लिँदैन कहिले पनि होइन। तपाईँले एउटा काँक्रो देखाउनु भयो, काँक्रो यो कस्तो छ भनेर भन्नुभयो, हरियो भन्नुपर्दाखेरि हरिको नाम आउने भयो भने पछाडि हरियो नभनेर काँचो छ भनिदिन्थ्यो उसले। देउता नाम लिनु भने पछाडि त्यति गाह्रो। त्यस्तो मान्छे उसका घर परिवारसँग कसैलाई चित्त बुझाउँदैन थियो। ऊ गयो कस्ती केटीसँग भेट हुन्छ भनेदेखि गाउँमा पूर्ण रूपले गणिका भनिन्छ भने वेश्यावृत्तिमा लागेर त्यो अति सुन्दरी केटी, तर सबै गाउँले कि होइन त्यो नगरवधुको रूपमा बस्या। त्यस पछाडि अति भइसके पछाडि त्योसँग छेउमा पनि कसैले गयो भनेदेखि सङ्गतै नहुने भए पछाडि उसको उमेर पनि ढलिसके पछाडि ऊ जङ्गलमा गएर देउताको तपस्या गर्छ, वरदान माग्छ। वरदान माग्दाखेरि चाहिँ उसले देउता खुसी हुन्छन्, किन भन्दाखेरि अब मलाई त कसैले लाँदैन भने पछाडि उसले के भनेर वरदान माग्छ भनेदेखि तिमीलाई के गर्नु पर्यो, ल माग एउटा वरदान भनेपछि देख्नमा राम्रो बुद्धिमा हीन, गाँठीको बलियो बिग्रेका दिन, त्यस्तो खाले मान्छे चाहियो भनेर भन्यो। देख्नमा राम्रो बुद्धिको हीन होइन, गाँठीको बलियो बिग्रेका दिन। के भने देख्नलाई राम्रो भने चाहिँ ह्यान्डसम भइहाल्यो, देख्नमा राम्रो बुद्धिमा हीन, बुद्धि भएकोले बेसी लाँदैन, बुद्धिमा हीन। गाँठीको बलियो भने पछाडि धन भइहाल्यो, सुख पाइहाल्यो। बिग्रेका दिन दशा नलाइकन बेसी भित्रिँदैन। हो त्यस्तो मान्छे चाहिँ मलाई त्यस्तो चाहियो भने ल पाइस भने त्यो अजामेलले त्यसैलाई बेगर लिएर आउँछ। छोरछोरी धेरै हुन्छन्, लास्टमा एउटा कान्छो छोरो जन्मिने बेला लास्टमा छोरो जन्मिन्छ। छोरोको नाम अन्तिममा बुढेसकालमा गए पछाडि कुनै पनि बच्चाको न्वारान गरे हुँदैन, उसले न्वारान शुद्ध गराएको हुँदैन, पूजा आजा लाउने घर केही पनि गरेको हुँदैन। त्यो न्वारान नगराउने भए पछाडि अनि ऋषिमुनिहरू जाँदै गर्दाखेरि यो छोराको नाम चाहिँ अब बाउलाई नै राख्न लाउँछु, अब ऋषिहरूलाई नै राख्न लाउँछु भनेर सोध्यो। के नाम राख्ने भनेपछि यसो गरे यसले कहिल्यै अब भगवान्को नामै नलिने होइन, हरियोलाई नै काँचो छ भन्ने मान्छे भगवान्को नाम लिइहालोस् न जपिहालोस् यसले नि भनेर यसको नाम नारायण राख्नु भन्थे। मर्ने बेला अरू त जम्मै ठुला भइसकेका छन्, त्यो कान्छो के गर्ला, त्यो कान्छो छोरो कहाँ छ, त्यो कान्छो छोरोलाई सम्झेर नारायण भनेर बोलाएको, फ्याट्टै सास गयो, यमदूतले छोडिदिए, वैकुण्ठका दूतले बोकेर गए। भाग्यमानीको भाग्य त्यहाँबाट पल्टिन्छ भने त्यस्तै भाग्य रविको पल्ट्यो, देउबाको पल्ट्यो भने के लाग्छ? अजामेल त भाग्यमानी थियो भने होइन, त्यत्रो भयो। उता परीक्षित त भने त चिन्छौ, परीक्षित भने त अब पाण्डवहरूको नाति होइन, अभिमन्युको छोरो होइन, कृष्णको भानिजको छोरो। परीक्षितलाई त मर्नुभन्दा अगाडि पहिला थाहा थियो, ऋषिमुनिले दिए 7 दिनसम्म लाएर सप्ताह लगाउनु भने सुखदेव स्वामीले सप्ताह भनिदिए, पछाडि स्वर्ग गए भनेर भनिन्छ। अर्को तातनझाराको श्रीमती मात्रै बटुल्ने मान्छे त्यो पनि उत्रिया देखाएको छ त्यही भागवतमा। धुन्धकारी जिन्दगीमा कहिल्यै केही गरेन, भाइले सप्ताह लगाइदियो ऊ उत्रियो। त्यस पछाडि सप्ताह लाएर अर्को कुन चाहिँ स्वर्ग गयो मलाई थाहा पाएको छैन आजसम्म।